नमस्कार। साल्पा विकास ब्याङ्क र रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा लगानी गर्नेहरूका लागि एउटा ठूलो खबर छ। लामो समयको प्रतीक्षा अब सकियो। आज हामी यिनै दुई कम्पनीको सेयर सूचीकरणको कुरा गर्नेछौँ र यसले लगानीकर्ताहरूको लागि के अर्थ राख्छ त्यो पनि केलाउनेछौँ।
आज हामी के के कुरा गर्छौँ त? सबैभन्दा पहिले मुख्य खबर के हो त्यो हेरिहालौँ। त्यसपछि साल्पा विकास ब्याङ्क र रिलायन्स स्पिनिङ मिल्सको छुट्टा छुट्टै कुरा गरौँला। अनि रिलायन्सको मूल्यमा एउटा सानो दुविधा छ, त्यसमा पनि नजर लगाउनेछौँ। र अन्त्यमा अब के हुन्छ त, अगाडि के गर्ने भन्ने बारे पनि छलफल गरौँला।
ल, सबैभन्दा पहिले त आइपिओ लगानीकर्ताहरूका लागि खुसीको खबर। धेरैले कुरिरहनु भएको थियो होइन त? अब त्यो प्रतीक्षा सकिएको छ। खबर के हो भने साल्पा र रिलायन्स दुईटै कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेमा अफिसियल रूपमा लिस्ट भइसकेको छ। यो नै हो सबैभन्दा ठूलो अपडेट।
र कुरा यतिमा मात्रै सकिँदैन। लिस्ट हुनु त एउटा कुरा भयो, तर अझै महत्त्वपूर्ण कुरा के हो भने दुवै कम्पनीको सेयर कारोबार मतलब ट्रेडिङ यही आउँदो सोमबार फागुन 4 गतेदेखि सुरु हुँदैछ। हो, दुवैको एकै दिन। त्यसैले यो दिन लगानीकर्ताहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ।
ल त्यसो भए अब साल्पा विकास ब्याङ्कबाटै सुरु गरौँ न त। के कस्तो छ त यसको लिस्टिङ डिटेल्स? एक एक गरेर हेरौँ है।
साल्पाको कुरा गर्दा नेप्सेमा जम्मा जम्मी 5,20,280 कित्ता सेयर लिस्ट भएको छ। कारोबार त उहीँ भइहाल्यो सोमबार फागुन 4देखि। तर सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने यसको ओपनिङ प्राइस रेन्ज, मतलब पहिलो दिनको कारोबार कुन मूल्यबाट सुरु हुन्छ भन्ने कुरा। त्यो चाहिँ प्रति कित्ता 100देखि 300 रुपियाँको बीचमा तोकिएको छ। अब यो रेन्ज भनेको सामान्यतया कम्पनीको नेटवर्थको आधारमा तय हुन्छ र पहिलो दिनको कारोबार यही मूल्यको बीचमा कतैबाट सुरु हुन्छ।
यो त भयो साल्पा विकास ब्याङ्कको कुरा। अब लागौँ दोस्रो कम्पनी रिलायन्स स्पिनिङ मिल्सतर्फ। यसको अवस्था कस्तो छ त र यसको डेटा साल्पासँग कतिको मिल्छ वा फरक छ त्यो पनि हेरौँ।
अब रिलायन्सको कुरा गर्दा यहाँ सेयरको सङ्ख्या चाहिँ वाह, निकै नै ठूलो छ है। जम्मा 1 करोड 90 लाख कित्ता। कारोबार सुरु हुने मिति त उही हो साल्पाके जस्तो, फागुन 4 गते सोमबार। तर यहाँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ थाहा छ? यति ठूलो कम्पनी, तर यसको पनि ओपनिङ प्राइस रेन्ज चाहिँ साल्पाको जस्तै ठ्याक्कै 100देखि 300 रुपियाँ नै छ। यो अलि अचम्मको कुरा हो।
अनि ठिक यहीँनिरबाट सुरु हुन्छ रिलायन्सका लगानीकर्ताहरूको लागि एउटा महत्त्वपूर्ण र सायद अलिकति चिन्ताको विषय पनि, जसलाई हामी मूल्यको दुविधा भन्न सक्छौँ।
अब प्रश्न उठ्न सक्छ, समस्या के हो त? 100देखि 300को ओपनिङ रेन्ज त नर्मल नै हो नि, होइन र? त्यसो भए किन यसलाई एउटा गम्भीर दुविधा भनियो त? के लुकेको छ यहाँ? समस्याको जड यहीँ छ। हेर्नुस् है, लगानीकर्ताहरूले आइपिओमा आवेदन दिँदा कति तिरेका थिए? प्रति कित्ता 820 रुपियाँ 80 पैसा। तर अब कारोबार सुरु हुँदाको मूल्य कति तोकियो? जम्मा 100देखि 300 रुपियाँ। अब आफै सोच्नुहोस् त, 820 रुपियाँमा किनेको सेयरको कारोबार 100 रुपियाँबाट सुरु हुँदैछ। यो दुईटा मूल्यबीचको ग्याप निकै नै ठूलो छ।
यसको सिधा अर्थ के हो भने आइपिओ पर्ने लगभग 19-20 हजार लगानीकर्ताहरूले कारोबार सुरु हुने बित्तिकै पहिलो दिनमै ओपनिङ प्राइसमै ठूलो घाटा बेहोर्नुपर्ने अवस्था देखियो। यो त पक्कै पनि कसैले सोचेको कुरा थिएन होला।
तर के अब सबै आशा सकिएकै हो त? के घाटा नै निश्चित हो? खैर, स्रोतले एउटा फरक रणनीतिको पनि सङ्केत गरेको छ। त्यहाँ के भनिएको छ भने यदि आइपिओ परेकाहरूले आत्तिएर सेयर बेचिहालेनन्, बरु होल्ड गरे भने पछि गएर मूल्य बढ्न सक्छ र राम्रो नाफा पनि दिन सक्छ। भनेपछि यो लगानीकर्ताहरूको लागि धैर्यको परीक्षा पनि हुन सक्छ।
ल, यदि सबै कुरा गरिसकेपछि अब आउँदो हप्ताको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के हुन् त? छोटकरीमा एकचोटि सरर हेरौँ।
सम्झनै पर्ने मुख्य कुराहरू के के छन् भने पहिलो, साल्पा र रिलायन्स दुवैको ट्रेडिङ सोमबार फागुन 4देखि सुरु हुँदैछ। दोस्रो, दुवैको ओपनिङ रेन्ज 100देखि 300कै बीचमा छ। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, रिलायन्सका लगानीकर्ताहरूले चाहिँ आफ्नो 820 रुपियाँ 80 पैसाको लगानी र अहिलेको यो 100-300को ओपनिङ रेन्ज बीचको ठूलो फरकलाई विचार गरेर एउटा गम्भीर निर्णय लिनुपर्नेछ।
र अन्त्यमा यो सबै विश्लेषणले रिलायन्सका लगानीकर्ताहरूको अगाडि एउटा ठूलो प्रश्न खडा गरेको छ। अबको स्ट्र्याटेजी के त? के सुरुमै घाटा खाएर सेयर बेच्ने
कि धैर्य गरेर बजारले पछि मूल्य बढाउला भन्ने आशामा होल्ड गर्ने? यो निर्णय पक्कै पनि हरेक लगानीकर्ताको आफ्नै हुनेछ।